नमस्ते साथीहरु, म तपाईहरुको टेक युट्युबर लाक्पा रेन्जी। सदा झैँ तपाईहरु सबैजनालाई आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा र हाम्रो च्यानलमा स्वागत छ। आजको बसाइमा हामी तपाईहरुलाई फेसबुक भेरिफिकेसन ब्याज कसरी एक्टिभ गर्ने त, यस्तो किसिमको फेसबुक ब्लू भेरिफिकेसन ब्याज अर्थात् फेसबुक एकाउन्ट चाहिँ कसरी भेरिफाई गर्न सकिन्छ त, त्यसको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडलाई। त्यसको लागि चाहिँ तपाई सबैभन्दा पहिला तपाईको मोबाइलको गुगल क्रोम या त अरू कुनै ब्राउजर जुन भए पनि हुन्छ, म चाहिँ गुगल क्रोमबाट गरेर देखाउँदैछु तपाईलाई। गुगल क्रोममा जानुहोस्। त्यसपछि तपाईले यहाँ सर्च इन्जिनमा टाइप गर्नुपर्ने हुन्छ facebook.com/help। त्यसपछि इन्टर गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर एउटा हेल्प सेन्टर भेट्नुहुन्छ फेसबुकको। त्यसपछि त्यहाँनिर सर्च गर्न सक्नुहुन्छ ब्लू ब्याज भनेर टाइप गर्नुहोस्। त्यसपछि how do I request a blue verification badge on Facebook भनेर देख्नुभयो, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ how do I request a blue verification badge on Facebook भनेर पाउनुभयो। त्यसपछि यहाँनिर एउटा this form भनेर यहाँनिर तपाईले देख्नुभयो, यहाँनिर दिस फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँनिर दुई किसिमको भेरिफिकेसन चाहिँ पाउनुहुन्छ, पेज भेरिफाई गर्न सक्नुहुन्छ या त प्रोफाइल भेरिफाई गर्न सक्नुहुन्छ सेलेक्ट गरेर। अनि त्यसपछि प्रोफाइलको लागि प्रोफाइल भेरिफाई गर्न सक्नुहुन्छ। अब तपाईले provide your Facebook profiles link भनेर तपाईको आफ्नो फेसबुकको प्रोफाइलको लिङ्क चाहिँ यहाँनिर गर्नुपर्ने हुन्छ, या त पेजको हो भने तपाई पेज सेलेक्ट गर्न सक्नुहुन्छ डाइरेक्ट। त्यसको लागि चाहिँ तपाईले यो फेसबुक प्रोफाइल लिङ्क, आफ्नो फेसबुक प्रोफाइल लिङ्क पाउनको लागि चाहिँ तपाईले फेसबुक एप्लिकेसनमा जानुहोस्। त्यसपछि तपाईले यहाँ डाइरेक्ट यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ, फोटोमा यहाँनिर फोटोमा क्लिक गर्न पनि सक्नुहुन्छ, या त तपाईले यहाँनिर क्लिक गरेर पनि यो भ्यू your प्रोफाइलमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ देख्नुभयो your profile link भनेर यस्तो टाइपको अपडेटेड एप्लिकेसनमा चाहिँ यो आउँछ। यदि यस्तो आएन भने यतापट्टि तपाईले देख्नुभयो यो अर्को स्क्रिनमा यस्तो तरिकाले पनि देखाउन सक्छ, या त त्यसमा क्लिक गरेर यसमा क्लिक गरेर पनि तपाईको फेसबुक प्रोफाइल लिङ्क कपी गर्न सक्नुहुन्छ। कपी लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले अघिको गुगल क्रोममा नै यहाँनिर लामो प्रेस गर्नुहोस्। त्यसपछि पेस्ट आइसकेपछि पेस्ट गरेर तपाई आफ्नो फेसबुक प्रोफाइल लिङ्क यहाँनिर गर्न सक्नुहुन्छ। त्यसपछि अब please attach a photo of your आइडीमा click गरेर तपाईले आफ्नो गभर्नमेन्ट आइडी या त तपाई नागरिकता या त पासपोर्ट या त कुनै ड्राइभिङ लाइसेन्सहरू यहाँनिर एड गर्न सक्नुहुन्छ। चुज फाइल्समा क्लिक गर्नुहोस्। म यहाँ एउटा आफ्नो एड गर्दैछु। त्यसपछि डन भयो। त्यसपछि तपाईले तलनिर देख्नुहुन्छ एडिसनल इन्फर्मेसन, तपाईको फेसबुक चाहिँ किन भेरिफाई गर्ने त, please share why your account should be verified भनेर यहाँ भनेको छ। किन त भनेर एउटा सानो रिक्वेस्ट लेटर टाइपको यस्तो यस्तो कारणले चाहिँ म भेरिफाई गर्न चाहन्छु भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर मैले अलरेडी यहाँ टाइप गरेर राखेको छु। जस्तो तपाई पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाई त्यहाँबाट पनि कपी गरेर आफ्नो टाइपको बनाउन सक्नुहुन्छ। जस्तो कपी गर्नुहोस्, त्यसपछि यहाँनिर तपाई फेरि अघिको जस्तै लामो प्रेस गरेर पेस्ट आइसकेपछि पेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि सेन्डमा क्लिक गर्नुहोस्, तपाईको रिक्वेस्ट चाहिँ सेन्ड भयो। यसको लागि चाहिँ गुगल क्रोममा तपाईले आफ्नो फेसबुक चाहिँ अलरेडी खोलेको हुनुपर्छ, नत्र भने तपाईको यो रिक्वेस्ट चाहिँ सेन्ड नहुन सक्छ। ओके, यसरी नै तपाई thank you for contacting Facebook, we may reach out you if we need more information भनेको छ। यदि मोर इन्फर्मेसन चाहियो भने हामीले एप्लाई गरेको इन्फर्मेसन उसलाई सफिसियन्ट भएन भने फेरि पनि उसले हामीलाई केही नोटिफिकेसन या त अरू कुनै मेलहरू या त्यस्तो केही गर्न सक्छ या त म्यासेज गर्न सक्छ। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो request a blue verification badge भनेर यहाँनिर आइसक्यो। मेरो जिमेलमा यस्तो टाइपको नोटिफिकेसन आउँछ तपाईलाई पनि भनेर यस्तो टाइपको एउटा जिमेल या त तपाईले यहाँ नोटिफिकेसनमा पनि तपाईलाई। ओके साथीहरू, आजलाई यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? जानकारीमूलक लागेको छ भने लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।